राँगाले भैँसी गोरुले गाई गरे झै माया मलाई नि गर चिलाउने खुट्टा। गाउँभरि तिज आयो झरीले भिजायो ऐया।
No, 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 no.
ऐया, ऐया, कालेनी नाच्यो, कालेनी नाचेको भ्यागुता उफ्रेको, कालेनी नाचेको भ्यागुता उफ्रेको। रे नि त साथीहरू, आज मात्र होइन, यो गीत चाहिँ अस्मिता थापाको स्वरमा रहेको होइन, यो विशेष तिज विशेष गीत चाहिँ टिकटकमा एकदम ट्रेन्डिङमा आइरहेछ साथीहरू। अनि मैले आज चाहिँ बिहानै मात्र होइन यो गीतमा टिकटक पनि बनाएँ। अनि अब सो आउँदा आउँदै मैले चाहिँ त्यस्तै होइन अलिक जुन एउटा के भन्छ फेसको मात्र कमेडियन बनाएँ। अनि सो साथीहरू, आजको यस मेरो सो साथीहरू यति भन्दै होइन यहाँहरूलाई चाहिँ आजको मेरो भ्लगमा दर्शन नमस्ते अनि स्वागत गर्न चाहन्छु आजको मेरो यस नयाँ अर्को भ्लगमा। अनि सो साथीहरू, म एकदम फिट एन्ड फाइन नै छु। अनि सो साथीहरू, I hope मेरो युट्युबर फ्यामिली अनि सबै भ्युवर्सहरू पनि सन्चै हुनुहुन्छ होला भन्ने आशाका साथ होइन आजको मेरो यस भ्लग चाहिँ यहाँहरूलाई यो छोटो एउटा कमेडी तिज विशेष गीतबाटै भ्लग स्टार्ट गरिसकेँ। अनि सो साथीहरू, अब त्यस्तै हो नि जिन्दगानीमा होइन, अब चाहिने जो जिन्दगानीमा भन्ने चाहिँ एउटा भाइरल गीत हुँदा हुँदै साथीहरू अब अहिलेको समयमा आइपुग्दा चाहिँ नि के आउँछ आउँछ हुन त अब के अरे शब्द जस्तो सुकै होस् होइन, टिकटकले अब टिकटकरहरूले दर्शकहरूले बस पचाइदिनु मात्र पऱ्यो। त्यो अब गीतको शब्दहरूसँग चाहिँ बाल छैन नि त अब अहिलेको जमानामा त होइन साथीहरू। नत्र त अब पहिला पहिलाको कस्तो राम्रो गीतहरू थियो, कति राम्रो राम्रो लयहरू, कति राम्रो लिरिक्सहरू हुन्थ्यो, कति राम्रो भोइसहरू हुन्थ्यो। अहिले त साथीहरू टिकटकमा अलिकति के पस्नु मात्र पर्छ। अनि साथीहरू अब यस्तै छ। अनि मलाई चाहिँ के लाग्छ भने साथीहरू, अब पहिला पहिलाको तिजमा चाहिँ होइन एकदम जस्तै तिजको पहिलाको धेरै राम्रा राम्रा गीतहरू थियो नि त, कति राम्रो एउटा संस्कृतिहरू झल्काउने थियो, आफ्नो मौलिकताहरू झल्काउने थियो। अनि अहिलेको त सबै के लाग्छ भने एउटा विकृति विसङ्गति नै ल्याए जस्तो छ क्या साथीहरू यो तिज विशेष। अब हुन त अहिले तिज अब भदौ अझै आउन बाँकी छ नि त साथीहरू, अहिलेदेखि नै अब तिज विशेष गीतहरू डन्ना डन डन्ना डन डन्ना डन चाहिँ होइन एकदम आएको आएको छ। अनि त्यही माथि फेरि कम्ता डेन्जर डेन्जर आउँछ साथीहरू गीत पनि। अनि साथीहरू के अरे पहिला पहिलाको तिज त अब त्यस्तै थियो नि, तिजको रहर आएभरिलाई भयो। अनि जस्तै के अरे अर्को के गीत थियो धेरै राम्रो थियो नि होइन, तिजको रहर आएभरिलाई। अनि अर्को त्यो एउटा के अरे पहिलाको एउटा नेपाली कथानक चलचित्र स्वर्गको एउटा गीत थियो नि, तिजको रहर आएभरिलाई गाउँ सहर छोडी दिदी र बहिनी भन्ने थियो। अनि रातै टिकी रातै साडी भन्ने धेरै राम्रा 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 एकदम धेरै धेरै राम्रा तिज गीतहरू थिए। अनि अब 2-3 वर्ष भयो होइन, त्यहाँदेखि चाहिँ एकदम यो तिज विशेष पनि एउटा धेरै विकृत विसङ्गति आउन थालेको छ। हुन त साथीहरू अब यो त्यस्तै हो, चाडपर्व हुन त सबै कुरा चाडपर्वहरू मनाउनै पर्छ, रमाइलो गर्नै पर्छ, तर पनि अब यति धेरै विकृत विसङ्गति चाहिँ नल्याए हुन्थ्यो। अहिले त तपाईँहरूको के भन्नु र साथीहरू, चाहिँदो चाहिँ जिन्दगानीमा गीतहरूमै पो हैरान छ त। अनि आजको गीत यहाँ हेर्नु न, अब के अरे राँगोले भैँसीलाई गाईले ए गाईले गोरुले गाईलाई माया गरे चाहिँ मलाई नि गर ए चिलाउने खुट्टा चिलाउने खुट्टा अरे गाउँभरि तिज आयो झरीले भिजायो ऐया ऐया। अनि साथीहरू चाहिने जो जिन्दगानीमा अब हेर्नु है झरी अहिले त झन् जता बर्खा छ, बर्खायाम छ नि होइन, एकदम धेरै बर्खाको वर्षाकै समय छ। अनि जताततै अहिले त हुन त कतिपय वर्षायाम त भनिन्छ साथीहरू, तर निकै भयो नि त होइन पानी नआएको। अनि पानी नआएकै कारणले चाहिँ कतिपय किसानहरूले चाहिँ अब खेती गर्न पाइरहेको छैनन् साथीहरू। कतिपयले चाहिँ अब बाँझै मारेका छैनन्, कतिपयले चाहिँ बाँझो मारेर पनि अब पानी जमेको छैन साथीहरू, कतिपयले चाहिँ रोपिसके। तर धन्न साथीहरू म चाहिँ यसपालि कति खानदानी भयो कि क्या हो साथीहरू।
मैले चाहिँ धान रोपिनँ साथीहरू, त्यो भएर होइन मलाई चाहिँ केही टेन्सन छैन, नो टेन्सन भने जस्तो मैले चाहिँ केही पनि टेन्सन गरेको छुइनँ साथीहरू। अब मैले यो वर्ष चाहिँ खेत गरिनँ है। अनि चाहिने जो जिन्दगानीमा साथीहरूलाई अब मैले किन खेत नगरेको भन्दाखेरि त यहाँलाई योभन्दा अगाडिको भ्लगहरूमा मैले देखाइसकेँ। अनि सो साथीहरू, अब यस्तै हो, यति धेरै गर्मी छ हेर्नु न, बाफ रे बाफ, OMG नै भइरहेछ। अनि साथीहरू, यस्तो आइफोनमा चाहिँ यस्तो घाममा चाहिँ एकदम दामी क्यामेरा हान्छ नि त, अनि त्यही भएर म चाहिँ एकदम यो घामको यो जुन विशेष गरी मेरो ब्याकग्राउन्डको सिन है, स्काई हो, यसलाई फोकस हान्ने गरी गरेको, यो घामले डाइरेक्ट मेरो फेसमा त अट्याक गरिरहेको छ नि त। अनि साथीहरू, यो यसो आँखा चिम भइरहेको छ, यहाँ हेर्नु न, हे बाउबाजे पोटी गएछ त्यसैले आँखा चिम्रो भो भने जस्तो साथीहरू, यहाँ हेर्नुहोस् त, एकदम धेरै एकदम धेरै घामको त लाइट हानिरहेछ नि त है, योबाट त एकदम एकदम। अनि सो साथीहरू, अब यस्तै हो, मैले भनिसकेँ होइन। अब ल हौ, केही देखिँदैन त हौ साथीहरू। अनि के बारे पो मैले छलफल गर्दै थिएँ साथीहरू, टिकटक सम्बन्धीको गीत थियो नि। अनि यही के अरे अस्मिता थापाले नै गाउनुभएको रहेछ पोहोर पनि है, म त ढले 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 म त ए पल्ला रे साइलाले भन्ने। हौ साथीहरू, कतिलाई सुधार्नु क्या, कतिलाई सुधार्नु, एउटालाई सुधार्यो अर्को बिग्रिन्छ, अर्कोलाई सुधार्यो फेरि अर्कोलाई बिग्रिन्छ, कति चाहिँ सुधार्नु क्या साथीहरू। लु है, सबैजनाले अब चाहिँ आफै आफै मनपरी गरौँ है भन्ने जस्तै नि साथीहरू, त्यो के अरे कतिपय कमेन्टमा देख्छौँ नि। चाहिने जो जिन्दगानीमा साथीहरू, यो टिकटकमा चाहिँ कतिजनालाई सुधार्नु क्या, एकजनालाई सुधार्यो अर्को बिग्रिन्छ, त्यसलाई सुधार्यो फेरि अर्को बिग्रिन्छ। लु है त, जतिलाई सुधार्दा पनि नहुने, मन लागि गर भन्ने जस्तै नि साथीहरू। अब त्यस्तै हो अब। अनि अस्ति भर्खर हे मकैबारी दर्याम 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 भन्ने थियो साथीहरू, हरियो काँक्रो कर्याम कर्याम कर्याम, त्यस्तै हो साथीहरू, चाहिने चाहिँ जिन्दगानीमा। ओहो, मैले त यो के अरे गीतबारे बोल्दा बोल्दै बोल्दा बोल्दै साथीहरू आज के भन्छु भन्ने कुरा चाहिँ यहाँलाई बिर्सी गएछु क्या साथीहरू। अनि सो साथीहरू, special thanks for watching my yesterday vlog। मैले जुन एउटा मेरो हिजोको भ्लग यहाँहरूले हेरेर सपोर्ट गरिदिनु भएकोमा यहाँलाई धेरै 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 मुरी मुरी धन्यवाद दिन चाहन्छु। त्यही भएर आज पनि मैले यहाँ समक्ष भ्लग स्टार्ट गरिरहेको छु साथीहरू। अनि आज चाहिँ फ्राइडे हो साथीहरू, अनि आज चाहिँ होइन हाफ छुट्टी पनि भयो। अनि आजदेखि चाहिँ होइन हाम्रो स्कुलको चाहिँ समर भ्याकेसन स्टार्ट भइसकेको छ। अनि सो साथीहरू, अब भोलिदेखि चाहिँ कहाँ कहाँ जाउँ भइरहेछ क्या, टेन्सन भइरहेछ। अनि अघि स्कुलबाट आएर पनि जाउँ कि जस्तो लागिरहेको थियो साथीहरू, अनि त्यही भएर अलिक अल्छी लाग्यो, यता आज यतैको भ्लग स्टार्ट गर्छु भन्ने पनि भयो। अनि खै हौ, केही देख्दिनँ त हौ, कति धेरै घाम क्या साथीहरू, कति धेरै घाम, OMG। यस्तै घाम आयो भने त साथीहरू यो वर्ष त खडेरी होला जस्तो छ त हौ। योभन्दा अगाडिको महिनाहरू त जस्तै वैशाख जेठतिर त एकदम वर्षा परेको थियो नि त होइन साथीहरू, कन्टिन्यू पानी परिरहेको थियो, कन्टिन्यू पानी परिरहेको थियो। के भएको क्या अहिले त, ओफ। यस्तै हो नि त साथीहरू, खडेरी लाग्छ है। कतिजना धेरै किसानहरूले रोपेको खेतहरू यति त फेरि यस्तै मात्र एक हप्ता भन्दा पर पर फुट्छ नि साथीहरू। अनि अरू के भन्न खोज्दै थियो भने नि मैले, OMG साथीहरू, यस्तै छ क्या घाम, यति धेरै तातो छ कि मेरो यो पछाडिको जुन एउटा फोन आइफोनको त एकदम तातो नै भइसक्यो, जुन एउटा कभर नै एकदम धेरै तातो आइसक्यो साथीहरू। मलाई त सुरु सुरुमा त यो आइफोन चलाउनु त एकदम डर लाग्थ्यो क्या साथीहरू, अनि तातेर अनि हतार हतार अफ गर्थेँ। अनि यसको चाहिँ बानी यस्तै रहेछ साथीहरू। अनि यहाँहरूले चाहिँ होइन, OMG साथीहरू, म चाहिँ यहाँ उभिएर है त्यस्तो भ्लग बनाउँ भनेको, जुन एउटा क्यामेरा राम्रो आउँछ भनेर, अब चाहिँ नसक्ने भइसक्यो साथीहरू। यहाँ हेर्नु न, निधारमै पसिनै पसिना आइसक्यो। अनि अब कता जाउँ, शीतलमा जान्छु होला साथीहरू, यता छातीहरू पोलेर निधारहरू पोलेर। अब चाहिने जो जिन्दगानीमा साथीहरू, अब प्रसङ्ग के आउँछ भन्दाखेरि अब जुन एउटा तिज विशेष, अब तिज आउँदैछ, तिजकै त हुन्छ नि। अब फेरि आजको गीतले त तहल्कै मन मचायो क्या साथीहरू। बाँच्नुपर्छ, बाँच्नु मात्र पर्छ साथीहरू, जिन्दगानीमा के कस्ता कस्ता गीत सुन्नुपर्छ पर्छ नि हौ। अनि अब अहिले के अरे इतिहासकै खतरा गीत आज आइसक्यो। अनि साथीहरू, अनि फेरि त्यो गीतको भित्री भित्री पार्टहरू त नि साथीहरू, एउटा के गीत पनि थियो क्या, आफ्नै मेरो एउटा गन छ पड्काउने मन छ, छोरा जन्माउँछ भविष्य बन्छ के भन्ने पनि पार्ट छ क्या साथीहरू। त्यो पनि अझै मैले खोज्दा खोज्दा एकचोटि चाहिँ झलस्सै भेटेको थिएँ, अनि फेरि खोजेर सुनौँ भनेको चाहिँ त्यो पाउन सकिनँ साथीहरू। अब एकदम खतरै छ होइन, टिकटकको लागि चाहिँ एकदम भाइरल पोइन्टै छ। अब तपाईँहरूले टिकटक पनि बनाउन सक्नुहुन्छ, कतिपय त बनाइसक्नुभयो होला साथीहरू। अनि त्यस्तै हो साथीहरू जिन्दगानीमा। अब तर पनि के हो भने अब प्रसङ्ग प्रसङ्गमै होइन, अब यसरी भ्लगमा चाहिँ यसो बोलिरहँदा कुरा कन्टेन्ट ल्याउँदा चाहिँ साथीहरू किन मैले यो सम्बन्धी भ्लग बनाएँ भन्दाखेरि नि साथीहरू अब त्यस्तै हो नि, चाहिने जो जिन्दगानीमा अब हामीलाई त फेरि अनि यो गीत यसो यो गीतमा टिकटक बनाउँदा अनि यसो यो गीत गाउँदा चाहिँ मलाई चाहिँ के झलस्स आउँछ भने नि साथीहरू, अब अनि त्यो के अरे चाहिने जो जिन्दगानीमा त्यो आफ्नो हुन नसकेको अर्काको बुढीहरू, अनि पहिले पहिलेको तिजमा त आफ्नो श्रीमानलाई त पतिदेव परमेश्वर अनि शिवजीको दर्जामा लाउँथ्यो, अनि शिवजीकै माया पाउँथ्यौ त, माया गरेर चाहिँ गर्थ्यौ त, अनि र पनि खुसी हुन्थ्यौ त।
No, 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 no.
अनि अहिलेको तिजमा चाहिँ के भएको त, भैँसीले राँगालाई, राँगाले भैँसीलाई, राँगाले भैँसीलाई, गोरुले गाईलाई जस्तै माया गर्नु अरे।
He tried it.
हे प्रभु, अहिलेको तिजमा चाहिँ सबै श्रीमानहरूलाई चाहिँ यो हाम्रो नहुने श्रीमतीहरूले चाहिँ गोरु र राँगा नै बनाउने भयो है दाजुभाइहरू। अलिक सचेत हौँ, आफ्नो श्रीमतीहरूलाई यो सालको तिजमा चाहिँ व्रत बस्न नदिउँ है, गोरु र राँगा चाहिँ नबनाउँ है साथीहरू। जस्तै याद आइरहेछ क्या साथीहरू, के अलिक बढी नै बोलेँ कि साथीहरू। अनि सो साथीहरू अब यस्तै छ चाहिने चाहिँ जिन्दगानीमा होइन, अब गीतहरू त आउँछ जान्छ र पनि अब यसो के रमाइलो फन्नीको लागि मात्र है अब मैले चाहिँ भ्लग बनाएको। अनि सो साथीहरू आजको मेरो भ्लग चाहिँ यहाँ समक्ष यति नै सो गरेँ नि त होइन। अब आज चाहिँ एकदम सर्ट बनाउनु भने साथीहरू मेरो एउटा के अरे मोबाइलमा चाहिँ एउटा के प्रब्लम आइरहेछ भन्दाखेरि जस्तै 23 एबभ होइन, 23 अथवा 20देखि माथिको भिडियोहरू जस्तै 30, 31, 32 त्यस्तो अथवा 25, 20देखि एबभै भनौँ न, 20 मिनटदेखि माथिको भिडियोहरूमा चाहिँ प्रायः मेरो एडिटिङ गर्दा जुन एउटा अपलोड के भन्छ त्यसलाई एडिट गर्दा चाहिँ जुन एउटा स्टोरेज चाहिँ कम भएको भन्ने देखाउँछ। अनि सो साथीहरू अब भएभरको स्टोरेजमा भएको होइन भिडियोहरू फोटोहरू सबै डिलिट गर्दा पनि कतिपय स्टोरेज अपुग भएको अपुग भएकै देखाउँछ। अनि के अरे भएभरको टिकटक भयो, फेसबुक भयो, म्यासेन्जर भयो, अनि त्यो थम्बनेल बनाउनेहरू सबै डिलिट गर्दा मात्र हुन्छ त हो। के भएको क्या साथीहरू यो यस्तो प्रब्लम? के तपाईँहरूलाई यदि आइडिया छ भने चाहिँ केही हेल्प गर्नु न हौ यो सम्बन्धी। मलाई त गाह्रो पो भयो त हौ। अनि फेरि भिडियो एडिटिङ गरिन्जेलसम्म सबै डिलिट गर्नु अनि फेरि इन्स्टलिङ गर्नु त मलाई त गाह्रो पो भयो त हौ साथीहरू। अनि सो साथीहरू यति भन्दै आजको मेरो भ्लग चाहिँ यहाँहरू समक्ष यति नै सो गरेँ है। आजको कस्तो छ विशेष गरी मैले चाहिँ त्यही एउटा गीत सम्बन्धी चाहिँ भ्लग बनाएँ साथीहरू। अब भोलिदेखि नयाँ कन्टेन्ट ल्याउने छु भन्दै आज यहाँ समक्ष बिदा हुन चाहन्छु साथीहरू। चाहिने जो जिन्दगानीमा भन्दै साथीहरू अब यो वर्षको तिजमा चाहिँ दाजुभाइहरू, ए मेरो दाजुभाइहरू, यो वर्षको तिजमा चाहिँ राँगा र गोरु चाहिँ नबनु है साथीहरू, नबनु है, चाहिने जो जिन्दगानीमा नै ठिक छ।